अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति संवदन्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सगणरघुनाथं विदं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जय श्री राम। अघिल्लो सत्रमा हामीले श्री वाल्मीकिजीको जीवन चरित्रको केही अंश सुन्यौँ, जसमा हामीले सुनेका थियौँ कि भगवानको नाम जप दृढतापूर्वक र आफ्नो गुरुको वाणीमा विश्वास गर्नाले रत्नाकर नाम गरेका एउटा डाका ब्रह्मर्षि बने। भगवान राम आउनभन्दा अगाडि नै भगवानका लीलाहरू देख्न थाले, लीलाहरूको दर्शन गर्न थाले र तिनै लीलाहरूलाई एउटा काव्यको रूपमा लेख्नु पनि भयो। किनकि भगवानका तिनै लीलाहरूले यो जगतको परिचय गराउँछ र गराउन सकोस् भनेर मान्छेहरूले यिनै लीलाहरूलाई गाएर पूर्वकालमा आफ्नो जीवनमा आनन्दको अनुभूति गरे र आफ्नो जीवन सार्थक पारे र सोही अनुभूति यस जीवनमा, यस परिस्थितिमा अहिलेका जीवहरूले पनि सो अनुभूति गरून् भन्दै या यही कामनाले यो कथालाई एउटा काव्यको रूपमा सरल भाषामा बुझ्ने गरी तुलसीदासजीले यसको सुरुवात गर्नुहुन्छ, यसलाई लेख्नुहुन्छ। पहिलो त हामीले सुनिसक्यौँ कि तुलसीदासजी जो पूर्वजन्ममा को हुनुहुन्थ्यो भन्ने विषयमा वाल्मीकिजी हुनुहुन्थ्यो। अब यहाँकै जीवन चरित्र यसैको सम्बन्धमा, यसैको प्रसङ्गमा हामीले अहिले सुन्ने छौँ केही बेरमै। यति भन्दै गर्दा एउटा प्रश्न उठ्न सक्छ कि वाल्मीकिजीले रामायण संस्कृतमा लेख्नु त भयो, तर अहिले यो संस्कृत सबैले त जान्दैनन्, त्यही भएर यही रामकथालाई सरल भाषामा, सामान्य भाषामा प्रकट गर्ने एउटा जो योजना भगवानको मनमा आयो र सोही योजना अन्तर्गत जति पनि भगवानका भक्तहरू छन् तिनीहरू मध्येमा विशेष रूपमा जो चिनिनुहुन्छ उहाँ स्वयं हनुमानजी महाराज हुनुहुन्छ। सबैभन्दा अघि अग्रम हनुमानजी हुनुहुन्छ। त्यसैले श्री हनुमानजीले पनि यो रामकथा लेख्नु भएको कुरो यहाँ स्पष्ट गरिन्छ। सर्वप्रथम रामको कथा हनुमानजीले आफैले लेख्नु भएको थियो। जुन कथा हनुमानजीले लेख्नु भएको थियो सो कथा हनुमान नाटकको रूपमा प्रसिद्ध छ। हनुमानजीले जुन रामकथा लेख्नुभयो त्यो आफ्नो नङको सहायताले, यानि कि नङले शिलामा, ढुङ्गामा या ढुङ्गामाथि लेख्नु भएको थियो। अब पहिला पहिलाको जमानामा अलग अलग प्रकारका पातहरूको सहायता लिएर पातमा लेखिने गर्दथ्यो भने हनुमानजीले शिलामा लेख्नुभएको पुष्टि हुन्छ र शिलामाथि यानि कि ढुङ्गामाथि लेख्नुभएको थियो रामकथा हनुमानजीले सर्वप्रथम आफ्नो नङको माध्यमबाट या नङले। जब यसरी धेरै ढुङ्गाहरूमा हनुमानजीले रामकथा लेख्नुभयो तब हनुमानजीले सोच्नुभयो कि भगवानको सबैभन्दा प्रेमी भक्त वाल्मीकिजी हुनुहुन्छ, त्यसकारण वाल्मीकिजीलाई यो कथा सर्वप्रथम देखाउँछु या देखाउने इच्छा गर्नुभयो। यस प्रकार सोही इच्छाले हनुमानजी महाराज वाल्मीकिजीको आश्रममा जानुहुन्छ र वाल्मीकिजीलाई आफूले लेखेको कथा चाहिँ नि रामकथा देखाउनुहुन्छ। यस कथालाई देखिसकेपछि वाल्मीकिजीले यो कथा पढ्नुहुन्छ, पढ्नुभयो राम्रोसँग र यो कथालाई पढिसकेपछि धेरै हर्षित, धेरै खुसी पनि, आनन्दित पनि हुनुभयो कथा सुनेर, यो कथा पढेर। त्यति बेला हनुमानजीले भन्नुभयो कि हजुरले कुनै पनि एउटा वरदान माग्न सक्नुहुन्छ। किनकि मैले लेखेको यो राम कथा पढेर तपाईँ अति प्रसन्न देखिनु भएको छ, त्यसकारण म तपाईलाई वरदान दिन चाहन्छु। जे वर तपाईले चाहनुहुन्छ सो वर माग्न सक्नुहुन्छ। यस प्रकार हनुमानजीले वरदान दिन्छु भनेर वरदान उहाँलाई वाल्मीकिजीलाई अफर गरिसकेपछि वाल्मीकिजी एकछिन त सोचाइमा पर्नुहुन्छ कि के वर मागौँ भनेर, र सोद्धा सोध्दै सोद्धा सोध्दै अन्तमा एउटा निष्कर्षमा आउनुभयो र वाल्मीकिजीले भन्नुभयो, के भन्नुभयो त भन्दा, यति राम्रो रामकथा हनुमानजीले लेख्नु भएको छ, यस्तो राम्रो कथाको सामान्य या यो कथाको सामान्य मेरो कथाको के किमत होला, या हनुमानजीको कथाको सामान्य मेरो कथा कसले सुन्ला, यस प्रकारको विचार मनमा आयो र सोही विचारले गर्दा उहाँले हनुमानजीसँग भन्नुभयो कि यदि तपाईले वरदान दिनु नै चाहनुहुन्छ भने हजुरले जो रामकथा लेख्नु भएको छ त्यसलाई नदीमा विसर्जन गरिदिनु हो भनेर वर माग्नु पर्यो भन्ने यस्तो प्रकारको चाहिँ नि भावना चाहिँ नि उनको मनमा आयो, यस्तो प्रकारको विचार मनमा जागृत भयो। तब वाल्मीकिजीले त्यो विचार भइसकेपछि वाल्मीकिजीले चाहिँ नि मनमा आएको कुरा चाहिँ नि मनको कुरालाई मनकै माध्यमबाट बुद्धिलाई प्रयोग नगरिकन उहाँले नसोचिकन सो कुरालाई हनुमानजीको सामने प्रस्तुत गर्नुहुन्छ र भन्नुहुन्छ कि हे हनुमानजी, हजुरले जुन रामकथा लेख्नु भएको छ त्यो धेरै राम्रो छ, तर पनि मेरो इच्छा छ कि यिनी सबै ढुङ्गाहरू समुद्रमा फालिदिनुहोस्, विसर्जन गरिदिनुहोस्, यही वरदान चाहिँ मैले माग्छु भनेर चाहिँ यसरी चाहिँ नि हनुमानजीसँग आफ्नो यथार्थ, आफ्नो इच्छा, आफ्नो मनको कुरालाई प्रस्तुत गर्नुहुन्छ। तर हनुमानजीले यस्तो कुरा जब वाल्मीकिजीद्वारा सुन्नुभयो तब हनुमानजी धेरै रिसाउनु भयो र हनुमानजी रिसाएपछि उहाँले क्रोधमा भन्नुभयो कि एउटा सामान्य व्यक्तिको जस्तो ईर्ष्या, द्वेष भावना तपाईँ जस्तो व्यक्तिको मनमा प्रकट भएको कारणले मैले तपाईँलाई श्राप दिन्छु कि हजुर एउटा सामान्य मान्छेको रूपमा जन्म लिनुहोस् या प्रकट हुनुहोस्। यहाँ प्रश्न उठ्न सक्छ यति बेला कि हनुमानजी जस्ता व्यक्ति, महान भक्त, उहाँ जस्ता यस्तो महान भक्तलाई, हनुमानजी जस्तो महान भक्तलाई पनि क्रोध कसरी आउन सक्छ र वाल्मीकि जस्ता व्यक्तिलाई द्वेष कसरी आउन सम्भव भयो भनेर हामीले चाहिँ प्रश्न या हाम्रो मनमा प्रश्न उठ्न सक्ला। यो भगवानकै योजना हो भनेर जान्नु, यो भगवानकै योजना हो भनेर बुझ्नुस्। हनुमानजीलाई क्रोध आउनु र वाल्मीकिजीमा द्वेषको प्रकट हुनुमा यो भगवानकै त्यो रामायणलाई सामान्य भाषामा, प्राकृत भाषामा प्रकट गर्ने योजना अन्तर्गत छ। सत्यता यही हो कि यस्ता शुद्ध भक्तहरूलाई दोषले छुन पनि सक्दैन। जब हनुमानजीले श्राप दिनुभयो तब वाल्मीकिजीले स्वीकार गर्नुभयो र यो श्रापको निवारण सोध्नुभयो। वाल्मीकिजीले हनुमानजीसँग जब श्रापको निवारण सोध्नुभयो तब हनुमानजीले भन्नुभयो कि हजुरले जब यही रामकथालाई प्राकृत भाषामा यानि कि सामान्य भाषामा, लोक भाषामा जबसम्म गाउनुहुन्न तबसम्म तपाईँ चाहिँ श्रापमुक्त हुनुहुन्न र जब तपाईँले सामान्य भाषामा रामकथा लेख्नुहुन्छ, गाउनुहुन्छ, यसको प्रचार प्रसार गर्नुहुन्छ तब हजुर श्रापबाट मुक्त हुनुहुन्छ र भगवानको महान भक्तको रूपमा संसारभरि चिनिनु पनि हुन्छ, प्रसिद्ध हुनुहुन्छ। त्यही भएर तिनै वाल्मीकिजी कलियुगमा तुलसीदासको रूपमा प्रकट हुनुभयो। खेर सबैको मनमा प्रश्न उठ्न सक्छ, भक्तहरूको पनि मनमा प्रश्न उठ्न सक्छ कि तुलसीदासजी वास्तवमा को हुन् भनेर। तर यी तुलसीदासजी अरू कोही होइनन्, स्वयं वाल्मीकिजी नै हुनुहुन्छ। यो कुराको पुष्टि या प्रमाण हामीले भविष्य पुराणमा पाउन सक्छौँ या भविष्य पुराणमा यस प्रकार यो कुराको पुष्टि गरिएको छ कि वाल्मीकि सह तुलसीदासः कलौ देवे भविष्यति रामचन्द्रं कथामेतां भाषां वित्वं करिष्यसि। यसको अर्थ हो कि वाल्मीकि सह तुलसीदासः, सह यानि कि सहको अर्थ जो हो तिनै वाल्मीकिजी कलियुगमा तुलसीदासः यानि कि तुलसीदासजीको रूपमा प्रकट हुनुहुन्छ। कलौ देवे भविष्यति माने श्राप धेरै पहिले दिएको जानिन्छ यस प्रकार, किनकि कलौ देवे भविष्यति भनेको कलियुगमा यानि कि भविष्यमा प्रकट हुनुहुन्छ र के गर्नुहुन्छ त भन्दा रामचन्द्रम कथा मेताम, भगवान श्री रामचन्द्रको कथालाई लेख्नुहुन्छ। भाषा वित्तम करिष्यसि, त्यो प्राकृति या प्राकृत यानि कि सामान्य भाषामा यसको निरूपण गर्नुहुनेछ। अब हामी तुलसीदासजीको जन्मको बारेमा पनि संक्षेपमा केही सुनौँ, किनभने उनको जन्मको कथा पनि अद्भुत छ। उत्तर प्रदेशको अन्तर्गत जुन तीर्थराज प्रयाग छ, त्यही प्रयागको जिल्लाको बान्दाको नामबाट चिनिन्छ। त्यही जिल्लामा एउटा गाउँ छ जसको नाम हो राजापुर। यो राजापुर गाउँमा श्रवण महिनाको सप्तमी तिथि 1554 मा शनिबारको दिन अभूत नक्षत्रमा आत्माराम दुबे र उनकी धर्मपत्नी हुलसीको सुपुत्रको रूपमा उहाँको जन्म भएको थियो। र यहाँ तुलसीदासजीको जो एउटा विशेषता जो थियो, उहाँ चाहिँ नि 12 महिनासम्म आफ्नै आमाको गर्भमा हुनुहुन्थ्यो, यानि कि 12 महिनासम्म उहाँको जन्म भएको थिएन। जेनरली हामीले चाहिँ नि देख्छौँ बच्चाहरू 9 महिना 10 महिनामा जन्मिन्छन्, तर तुलसीदासजीको केसमा उहाँ चाहिँ नि 12 महिनासम्म पनि जन्मिनु भएन, आफ्नो आमाकै गर्भमा रहिरहनु भयो, बाहिर आउने कुनै सङ्केतै देखिएन। त्यस कारणले गर्दा सबैजना चिन्तित भए, स्वाभाविक रूपमा चिन्तित हुने नै भए। र 12 महिनापछि, 12 महिना बितिसक्दा पनि जब बच्चो ननिस्किएपछि, बच्चो नजन्मिएपछि किन बच्चो जन्मिएको छैन भन्ने कुरोको अब अलि बढी मात्रामा टेन्सन हुन थाल्यो सबैलाई र चासो पनि हुन थाल्यो। अब यसरी सबैको एउटा विशेष टेन्सन भइसकेपछि, विशेष गरी यो यसरी चाहिँ नि एकदमै विशेष रूपमा टेन्सन भइसकेपछि, चासो भइसकेपछि, मान्यजनहरूसित परामर्श गरिसकेपछि उनीहरूले प्रतीक्षा गरेको क्रममा ज्योतिषीहरूलाई देखाउने, अन्य वैद्यहरूलाई देखाउने, जचाउने गरे र सबैले एउटै जवाफ दिए कि सबै अवस्था नर्मल छ, चिन्ता लिन पर्दैन। त्यसपछि प्रतीक्षा भयो र प्रतीक्षा भएपछि 12 महिनामा जब 12 महिना पुगिसक्यो त्यति बेला यो बच्चाको जन्म भयो। तर विशेषता के थियो भने प्रत्येक बालकहरू जब बालक बालिकाहरू जन्मिन्छन्, जन्मिने बित्तिकै रुन्छन्, तर यो बालकको अवस्था जब एउटा कुरो त 12 महिनामा जन्मिए र अर्को कुरो 12 महिनापछि जन्मिँदाखेरि उनी बिल्कुलै सामान्य बच्चाहरू जसरी रोएनन्, उनी रुँदै रोएनन्। र जब उनी जन्मिए, जन्मिना साथ उनको शब्द, उनको मुखबाट चाहिँ शब्द के निस्कियो, के उच्चारण गरे भन्दा राम शब्द। जन्मिने बित्तिकै रुनी साटो भगवानको नाम पो उच्चारण गर्छन् त उनले त। राम शब्द उच्चारण गरेर गर्दै जन्मिए, गर्दै यानि कि गरेर जन्मिएपछि राम शब्दको उच्चारण गरे। त्यही भएर गाउँलेहरूले उनको नाम राम बोला राखिदिए। अर्को कुरा, उनी जन्मिँदा नै 32 दाँतले युक्त थिए, यानि कि उनी जन्मिँदा जन्मिँदै उनको 32वटा दाँत अलरेडी थियो, उम्रिसकेको थियो। अचम्मको कुरो थियो, अचम्मका चाहिँ नि निशानाहरू थिए शरीरमा। र शरीरको आकार जन्मदा नै 5 वर्षको बालकको जत्रो थियो। उनी जन्मिएपछि आमाको मृत्यु भयो। त्यसकारण पनि मान्छेहरूले नकारात्मक सोच बनाउँथे उनीप्रति। जस्तै आजकलको दुनियाँमा पनि यदि त्यस्तो केही भइहाल्यो भने बालकलाई नकारात्मक दृष्टिबाट चाहिँ नि सोच राख्दछन् गाउँलेहरूले। त्यस्तै त्यतिखेर पनि जब रामबोलको जन्म भयो, यानि कि तुलसीदासको जब जन्म भयो, त्यत्रो शरीर 5 वर्षको बच्चाको जत्रो शरीर लिएर जन्मिएको बालकको अवस्थामा आमाको मृत्यु भयो तुरुन्तै। अनि त्यसपछि यो बच्चो अशुभ बच्चो हो भनेर गाउँलेले त्यसरी हेर्न थाले, यो अशुभ रहेछ भनेर। त्यही भएर यसलाई चाहिँ नि यस बालकलाई यो आमा खाएको हुनाले यो अशुभ बालक हो भनेर चाहिँ नि कुरा काट्न थाले। आमा बितेपछि उनको लालन पालन एउटी दासीले गरिन् र उनलाई हुर्काइन्। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो र त्यो दासीको पनि मृत्यु भयो। त्यसपछि यो बालक रामबोला एक्लै भए। कोही पनि यिनका आफ्ना भन्ने नरहेपछि या नरहेको देखेर कैलाशमा माता पार्वतीलाई यो बच्चाको चिन्ता भयो र माता पार्वती आफै स्वयं यो बालक थिमा आउने र यो बालकलाई हेरविचार गर्ने, भोजन ल्याउने, भोजन गराउने, खाना खुवाउने, यसको आवश्यकताको पूर्ति गर्ने इत्यादि कुराहरू गर्न थाल्नुभयो। त्यो देखेर शिवजीले पनि सोच्नुभयो कि यही बालकको माध्यमद्वारा श्रीराम कथाको प्रचार गराउनु पर्यो भनी आफ्नो एउटा भक्त जो अयोध्यामा भजन गरेर बसिरहेका थिए उनलाई भगवान शिवजीले आज्ञा गर्नुभयो कि तिमी जाऊ र त्यो बालकलाई आफूसित लिएर आऊ। शिवजीको आदेश सुनेर यो बालकलाई अयोध्यामा ल्याइयो। 1561मा यानि कि 7 वर्षको उमेरमा उनको व्रतबन्ध, उपनयनम भनिन्छ, व्रतबन्ध गरियो र उनका जो गुरुजी, मन्त्र सुनाउने जो गुरुजी हुनुहुन्थ्यो उहाँ नरहरि दासका नामबाट चिनिनुहुन्थ्यो। नरहरि दासजीद्वारा उहाँले मन्त्र ग्रहण गर्नुभयो, मन्त्र सुन्नुभयो, उपनयनम भयो, व्रतबन्ध भयो। यिनै नरहरि दासजीको आश्रममा बसेर उहाँले अध्ययन गर्नुभयो र उहाँको दीक्षा भयो। अनि त्यसपछि दीक्षाको नाम उनको तुलसीदास रह्यो। यस प्रकार 15 वर्षसम्म आफ्नो गुरुजीको साथमा बसेर अध्ययन गर्नुभयो। जब अध्ययन गरेर 15 वर्षपछि गाउँ फर्केर आउनुभयो तुलसीदासजी, अब तुलसीदासजीको नाम भयो, पहिला रामभोल थियो। उनी रामभोल जो अहिले तुलसीदासजी हुनुभयो दीक्षाको नाम, गाउँमा आफ्नो गाउँमा फर्केर आउनुभयो। फर्केर आइसकेपछि उनले एउटा कुटीमा गएर बस्ने निर्णय गर्नुभयो। रातिको समयमा आउनुभएको थियो। तर त्यतिखेर उहाँको सोच यो थियो कि म त बचपनमै बालक अवस्थामै गाउँ छोडेर गएको छु, अब त म ठुलो पनि भएँ, विद्वान पनि भएँ, पढे लेखेको भएँ, अब म फर्केर आएर सायद मलाई गाउँकाले कसैले चिन्दैनन् होला, यो सोचेर, यो सोच्दै उनी गाउँमा फर्किएका थिए र एउटा सानो झुपडीमा उनी प्रवेश गरे त्यो राति। तर त्यति बेला जब उनी कुटीमा यसरी जाने प्रवेश गरे, एउटी बुढी आमाले उनलाई देखिन्, भित्र आएको बसेको देखिन्। त्यसर्थमा एउटी बुढी आमा पनि त्यो झोपडीमा बसेकी रहेछन् कतै कुनामा। र तुलसीदासलाई देखेर उनले भनिन् गाउँकै भाषामा, कहो बेटा कौन है, राम बोलवाईका। यो सुनेर तुलसीदासजी आश्चर्य हुनुभयो। तुलसीदासजीलाई आश्चर्य भयो कि यस्तो रातिमा यो बुढी आमाले मलाई कसरी चिनिन्। अनि तुलसीदासजी बुढी आमाले यो रातिमा, अहिलेको जमाना त बत्ती छ, बिजुली बत्ती छ, त्यो जमाना त बिजुली बत्ती पनि थिएन, अँध्यारोमा पनि त्यो बुढी आमाले त्यसरी देखेपछि उहाँको मनमा के भयो भने, अब यहाँले त मलाई यसरी चिन्नुभयो भने उज्यालोमा त सबैले चिन्नेवाला छन् भनेर विचार गरेर, त्यो मनमा विचार गरेर अनि तुरुन्तै तुलसीदासजी त्यहाँबाट त्यतिखेर नै त्यो ठाउँ छोडेर हिँड्नुभयो। सबैले चिनेका रहेछन् यस गाउँमा मलाई त भन्न, त्यो पनि पुरानै नामबाट। यस प्रकार उहाँले सोच बनाएर उनी त्यहाँबाट निस्किनुभयो। त्यतिखेर लगभग 22 वर्षको उमेर थियो उहाँको। जेठ महिनाको शुद्ध त्रयोदशी तिथि 1583 मा उनी बिहा बन्धनमा बाँधिन पुग्नुभयो। लगभग उहाँको उमेर 29 वर्षको हुन सक्छ। र दीनबन्धु पाठक नाम गरेका जो ब्राह्मण थिए, उनी चाहिँ नि भरद्वाज गोत्रका या भरद्वाजको कुलमा वंशमा जन्मिएका एकदम प्रसिद्ध ब्राह्मण हुनुहुन्थ्यो। उनै दीनबन्धु पाठककी जो सुपुत्री थिइन्, उनको नाम रत्नावली थियो। र यिनी रत्नावली र उनका पिता जो दीनबन्धु पाठक थिए, उहाँ चाहिँ नि महेवा नाम गरेको एउटा सानो गाउँमा निवास गर्दथे। र महेवा गाउँ जो अहिले हामीले चिनिन्छ त्यो चाहिँ नि उत्तर प्रदेशमा पर्दछ। र आज त्यो गाउँको जो जिल्ला हो कौशम्बीको नामले चिनिन्छ। यिनै ब्राह्मणको सुपुत्री रत्नावलीसँग तुलसीदासजीको विवाह भयो। तुलसीदासजी सधैँ सङ्कट मोचन श्री हनुमानजीको मन्दिरमा जाने गर्नुहुन्थ्यो। तर तुलसीदासजी जस्तो व्यक्ति पनि एउटी स्त्रीमा आसक्त हुनुको अर्थ यो हो कि रत्नावली धेरै नै सुन्दर थिइन्। त्यसरी नै हामीले जान्न सकिन्छ, बुझ्न सकिन्छ। किनकि जो यस्तो साधु सन्त मान्छे सितिमिति बिहा बन्धनमा पर्न या बिहा बन्धनमा फसिनु भनेको चाहिँ नि ठुलै कुरो हुन सक्छ, यो साधारण कुरो हुन सक्दैन। त्यही भएर यो बुझ्न सकिन्छ कि जब रत्नावलीसित उनको बिहा भयो, त्यस अर्थमा हामीले यो बुझिन्छ कि रत्नावली एकदमै विशिष्ट व्यक्ति हुनुहुन्थ्यो भन्ने चिनिन्छ, एकदमै सुन्दरी हुनुहुन्थ्यो भन्ने जानिन्छ र त्यही नै कथामा लेखिएको छ, पाइन्छ। धेरै सुन्दर थिइन् उनी। त्यसकारण पनि तुलसीदासजी जस्ता महान भक्त, हनुमानजी भक्त अन्तत बिहा बन्धनमा बाँधिनुभयो। तर एक दिनको कुरा हो कि जब रत्नावली आफ्नो माइत जाने रहरले माइत गएकी थिइन्, सो रात तुलसीदासजी पनि पछ्याउँदै आफ्नो ससुराली पुगे। यो त कुनै नौलो कुरो भएन ससुराली पुग्न, उनी पनि ससुराली गए भन्दा। तर यहाँ विशेष के छ भने ध्यान दिएर सुन्नुहोस्, यहाँ विशेष कुरा के छ भने जब तुलसीदासजी ससुराली भनेर गएको होइन, यानि कि तुलसीदासजी ससुराली गएको अर्थ यो हो कि उनले एक पल, एक क्षण, एक पल पनि आफ्नो श्रीमती रत्नावली बिना समय काट्न सक्थेनन्, बिताउन सक्थेनन्। अब जब रत्नावली आफ्नो माइत गइन्, त्यो सुनेपछि उनी पागल भए। उनी चाहिँ नि रत्नावली बिना रहन नसक्ने कारणले, नसकेको कारणले नै उनी पछ्याउँदै उनी ससुराली जान्छन्। तर के भयो त, कसरी जान्छन् त भन्दा यहाँ चाहिँ नि हामीले कथामा बुझ्न सक्छौँ कि जब रत्नावली माइत गइन् त्यो त उज्यालोमा दिउँसैमा उनी माइत गइन् नर्मल अवस्थामा। तर जब तुलसीदासजी ससुराली पुगे त्यो आधा राति अर्धरातिमा, त्यो पनि कस्तो अवस्थामा भन्दा बाहिर हावाहुरी मुसलधारे पानी परेको अवस्था, खोला नाला बढेको अवस्था, अनि यस्तो अवस्थामा भिज्दै अनि हाम फाल्दै लड्दै पछारिँदै कठारिँदै तुलसीदासजी रत्नावलीको पछाडि या रत्नावली रत्नावली भन्दै उनी चाहिँ नि ससुरालीतिर लाग्छन्। अब नदी पार गर्न छ, भयङ्कर बाढी पहिरो बगेर आएको छ, अब कसरी पार गर्ने त्यस्तो नदी? सामान्य त्यहाँ अवस्थामा त त्यो कसैले पनि पार गर्न सक्दैन। तर तुलसीदासजी यति पागल भइसके कि अब उनले चाहिँ नि अगाडि के छ भन्ने कुरो अन्धा भइसके पागलमा, कि अब अगाडि के छ र के आएको छ, कुन अवस्था छ भन्ने कुरो उनले सोच्न पनि सकेनन्, उनले सोच पनि गुमाइसके र त्यस्तो भयङ्कर भयावह नदीमा हाम फाल्न पुग्नुहुन्छ। त्यस्तो अवस्थामा जसरी तसरी नदी पार गर्नुहुन्छ। नदी पार कसरी गर्नुहुन्छ त भन्दा लकिली उहाँले एउटा लास फेला पार्नुहुन्छ। अब त्यो बाढी पहिरो आएको अवस्थामा कसलाई बगाएर, बिचरा को मऱ्यो कहाँबाट बगाएर लिएर आएको उनीहरूलाई, कसको लास, त्यो लास समातेर अनि त्यो लासको सहायताले जसम तसम हस्याङ फस्याङ गर्दै नदी पार गर्नुहुन्छ। र यसरी नदी पार गरिसकेपछि अब गाउँ आयो र बिस्तारै बिस्तारै उनी ससुराली घर पुग्नुहुन्छ। जब उनी ससुरालीको घरमा आए त्यति बेला कस्तो अवस्था छ भन्दा अब आधा रातिको अवस्था छ। अभियसली सबैले जान्ने कुरो हो, झ्याल ढोका पानी आएको छ, हावाहुरी लागेको छ, झ्याल ढोका बन्द गरेर सबै आनन्द मस्त निद्रामा निदाइसकेका छन्, निदाइरहेका छन्। यस्तो अवस्थामा घरमा पुग्नुहुन्छ र दायाँ बायाँ हेर्नुहुन्छ, केही उपाय लाग्दैन, केही सोच्न सक्नुहुन्न। अनि त्यतिखेर उहाँले एउटा सर्प बरन्डामा झुन्डिएको देख्नुहुन्छ। अब यो अवस्थामा पनि उनले सोच्न सकेनन् कि यो सर्प हो कि रसी हो, तर त्यो सर्पलाई रसी ठान्नुभयो। जेनरली हामीले के सोच्छौँ, रसीलाई सर्प मान्छौँ अँधेरोमा। तर तुलसीदासको अवस्था यस्तो भइसक्यो कि सर्पलाई उल्टो, सर्पलाई रसी ठानेर त्यही सर्पलाई समातेर उनी चाहिँ नि माथिल्लो तलामा आउन सफल हुन्छन्। र आइसकेपछि जहाँ रत्नावली सुतेकी थिइन्, रत्नावलीको जो कोठो थियो त्यहीँनिर गएर रत्नावलीको कोठा ढकढक्याउन थाले। झ्याल ढकढकाउन थालेपछि को हो भन्दै चाहिँ कसले चाहिँ झ्याल बजायो भनेर रत्नावली उठिन् र उठिसकेपछि रत्नावलीले जब झ्याल खोलिन् तब उनले आफ्नो श्रीमानलाई देखिन् र श्रीमानलाई देखिसकेपछि उनी झस्किन्, अचम्म भयो उनलाई चाहिँ आश्चर्य भयो, यो रातमा यस कसरी यो श्रीमान चाहिँ यहाँ आउनुभयो भनेर। र श्रीमानलाई देखिसकेपछि उनले भनिन्, सोधिन् श्रीमानलाई, हजुर यहाँ कसरी आउनुभयो, किन यसरी यो रात यस्तो रातारात यो अवस्थामा रुच्दै भिज्दै किन आउनुभयो भनेर यस प्रकार प्रश्न गर्छिन्। र कसरी आउनुभयो विशेष गरी र यो रातिमा अनि यस अवस्थामा यहाँ आइसकेपछि तपाईँ यहाँ माथि कसरी आउनुभयो त, फेरि यो झ्याल ढोका त सबै बन्द थिए भनेर सोद्धाखेरि उनले चाहिँ जवाफ दिनुभयो, तुलसीदासजीले जवाफ दिनुभयो कि म चाहिँ नि रसीमा चढेर माथि आएको हुँ, अनि कहाँ कसले रसी राखेको रहेछ, कसरी चाहिँ त्यहाँ रसी पुग्यो त बरन्डामा भनेर चाहिँ नि रत्नावली यसो दियो जलाएर हेर्न गइन्। हेर्न जाँदाखेरि त बरन्डामा त सर्प झुन्डिएको देखिन् र तुलसीदासजीले त्यही सर्पलाई देखाउँदै भने कि यही रस्सी समातेर म माथि आएको हो। यस प्रकार जब तुलसीदासजीले रस्सीलाई देखाएर, सर्पलाई देखाएर यो रस्सी समातेर म माथि आएको हुँ भनेर सर्प देखाउनु भयो, अनि उनले सोधिन् कि हजुरले फेरि नदी कसरी पार गर्नुभयो त, यस्तो चाहिँ नि पानी आएको छ, बर्सात चलेको अवस्थामा, खोलानाला बढेको अवस्थामा तपाईँले नदी चाहिँ नि कसरी पार गर्नुभयो त, तर्न सक्ने अवस्था छैन नदी त भन्दाखेरि उनले भने म चाहिँ नौकामा बसेर, यानि कि बोटमा, डुङ्गामा म बसेर चाहिँ नि पार गरेँ भनेर भन्नुभयो। त्यसपछि उज्यालो भइसकेपछि उनी चाहिँ नि त्यो डुङ्गा कहाँबाट आयो त, डुङ्गा कसले ल्यायो त, डुङ्गा कस्तो डुङ्गामा चाहिँ नि बसेर आउनुभएछ भन्दै उनी श्रीमानलाई लिएर जब नदीको किनारमा पुगिन्, त्यति बेला उनले देखिन् त्यहाँ एउटा लास, नदीको किनारमा एउटा लास सुतेको अवस्थामा देखिन्। त्यही लासलाई देखाउँदै फेरि तुलसीदासले भन्नुभयो कि यही बोटमा बसेर म, यही डुङ्गामा बसेर म चाहिँ नि यो नदी पार गरेको हुँ भनेर भन्नुभयो। जब यति भनिसकेपछि रत्नावलीको सामान्य मरेको लास देख्दाखेरि रत्नावली धेरै दुखी भइन्, धेरै नै उनलाई चाहिँ नि दुःख भयो र भनिन् कि मान्छे कतिसम्म विलासी, कामी, आसक्ति हुँदो रहेछ कि उसले मरेको मान्छेको शरीरलाई यानि कि लासलाई पनि डुङ्गा देख्न थाल्यो या डुङ्गा देख्छ र सर्पलाई रसी। श्रीमानको यस्तो भ्रम भएको अवस्था देखेपछि उनले रत्नावलीले कहिल्यै जीवनमा नसुनेको, कहिल्यै जीवनमा नदेखेको कुरा सुनेपछि सर्पलाई रसी मान्ने, मृतक शरीरलाई चाहिँ नि लासलाई चाहिँ नि डुङ्गा मान्ने यस्तो कामी मैले जीवनमा कहिल्यै देखेको कुरा त परै जाओस्, सुनेको पनि थिइनँ, सुनेको पनि छैन। त्यस घटनापछि रत्नावलीले एउटा कुरा तुलसीदासजीलाई भनिन्। के भनिन् त भन्दा, हाड मासकी देह मन तापर जितनी प्रीति, तीसो आदि जो राम प्रति अवश मिटे भव भेटी। यस प्रकार उनले भनिन्। यसको अर्थ यो हो कि धेरै राम्रो कुरा रत्नावलीले भनेकी छन्, यहाँ ध्यान दिएर सुन्नुहोला यो श्लोकमा, कि जो हड्डी र मासुले बनेको यो देह छ या शरीर छ, यो शरीरमा जति तपाईले यस प्रकार जति प्रेम गर्नुभयो, जति पागल हुनुभयो, त्यसको आधा यदि हजुरले भगवान श्री रामप्रति गर्नुहुन्थ्यो भने हजुरको जुन जन्म मृत्युको जो चक्र छ त्यो चक्र नष्ट हुन्थ्यो र हजुर मुक्त हुनुहुन्थ्यो। आफ्नो श्रीमतीको यो कुरा एकदम गहिरेरी उनको चाहिँ नि हृदयमा गड्यो, एउटा बाणले हाने चाहिँ गड्यो र हृदयमा गएर यो कुरा गरिसकेपछि तुलसीदासजीले त्यही ठाउँबाट निर्णय लिनुभयो तुरुन्तै कि अब यो श्रीमतीलाई खोज्दै म यहाँ कहिल्यै आउने छैन। त्यही दिनदेखि वास्तवमा श्री तुलसीदासजी श्रीमतीलाई त्यहीँ त्यागेर, त्यहीँ छोडेर उनी हिँडे र उनी त्यहाँबाट कहाँ गए त हिँडेर भन्दा प्रयागमा गए। प्रयागमा आएर उनले सन्यास ग्रहण गरे। सन्यास रूपमा जब उनी प्रयागमा बसोबास गरिरहेका थिए त्यति बेला प्रतिदिन उनको एउटा नियम थियो कि जब उनी स्नान गर्थे त्यतिखेर जब स्नान गरेको पानी जो बचत हुन्थ्यो सो पानीलाई ल्याएर एउटा वृक्षमा, वटवृक्षमा हाल्ने गर्थे। र यसरी तुलसीदासजीले दिन प्रतिदिन पानी हाल्दै गर्दा त्यस वृक्षमा यानि कि त्यो बुट्टामा एउटा प्रेतको बास रहेछ र त्यो गङ्गाजल स्नान गरेर त्यो जो गङ्गाजल चढाएको कारणले गर्दा त्यो प्रेतको कल्याण भयो, उद्धार भयो र तुलसीदासजीको सङ्गत पनि उनले पाए। यस प्रकार प्रेतले पायो र यस प्रकार तुलसीदासजीको सङ्गत र गङ्गाजल प्राप्त भइसकेपछि प्रेत जुनीबाट प्रेतले मुक्ति पायो। र एक दिन तुलसीदासजीकै सामुन्ने प्रेत प्रकट भयो र भेटघाट भयो। त्यो प्रेतले तुलसीदासजीलाई भन्यो, यदि हजुरको कुनै इच्छा छ भने निसङ्कोच भएर भन्नुहोस्। तुलसीदासजीले भन्नुभयो, किन? किनकि तपाईले जल जो दिनकै दैनिक रूपमा जो तपाईले जल चाहिने बुट्टामा चढाउनुहुन्थ्यो त्यतिखेर म एउटा प्रेत रूपमा त्यही बुट्टामा त्यही वृक्षमा म निवास गर्दथेँ, तर तपाईँले चढाएको जलको प्रभावले गर्दा, जलको कारणले गर्दा मेरो उद्धार भयो। त्यही भएर हजुरले जे चाहनुहुन्छ सो माग्न सक्नुहुन्छ, हजुरले जे चाहनुहुन्छ त्यो मैले दिन्छु। तब तुलसीदासजीले भन्नुभयो कि म भगवान श्रीरामको दर्शन गर्न चाहन्छु, भगवानको दर्शन गर्न चाहन्छु भनेर माग गर्नुभयो। तर प्रेतले भन्यो, हे सन्यासी, हेर्नुहोस्, भगवानको दर्शन त म आफै पनि देख्न सक्दिनँ। यदि सक्ने भए मेरो यो अवस्था या यो अवस्थामा म किन हुन्थेँ र प्रेत शरीर किन मथिम प्राप्त हुन्थ्यो, प्रेत शरीरमा म किन बस्न पर्थ्यो? यद्यपि मैले हजुरलाई भगवानको दर्शन गराउन असमर्थ छु, असमर्थ भए तापनि उनका भक्तको चाहिँ ठेगाना बताउन सक्छु है भनेर भने प्रेतले। जब तुलसीदासजीले हुन्छ त भन्नुभयो र हनुमानजी महाराजको दर्शन गराइदिन अनुरोध गर्नुभयो, तब त्यो प्रेतले भन्यो कि यदि हजुरले हनुमानजीको दर्शन गर्न चाहनुहुन्छ भने हजुरले श्रीराम कथा गर्नुहोस्। श्रीराम कथामा हनुमानजी अवश्य पाल्नुहुन्छ, आउनुहुन्छ र तब नै हनुमानसित तपाईको भेट हुनेछ। जब प्रेतले यो कुरा सुनाए तुलसीदासजीलाई, त्यसपछि तुलसीदासजीले निर्णय गर्नुभयो कथा सुनाउने र भन्नुभयो, ठिक छ, आज हनुमानजीको दर्शन गरेरै छाड्ने भएँ, गरेरै छाड्छु। यस प्रकार एउटा मनस्थिति बनाएपछि उनले प्रेतलाई भन्नुभयो, तुलसीदासजीले प्रेतलाई भन्नुभयो कि हिँड, कथा गर्नको लागि, कथा सुन्नको लागि अब सुनाउनु पर्यो, अब तयारी हुनु पर्यो। त्यस प्रकार तयार गर्नको लागि प्रेतलाई लिएर, साथमा लिएर तुलसीदासजी जानुभयो र कथा तयार गर्नुभयो र सबैलाई बोलाउनु भयो। अनि त्यसपछि कथा प्रारम्भ भयो। तर हनुमानजीलाई चाहिँ चिन्न सक्नु भएन। कथा भइसकेपछि पनि हनुमानजीलाई चिन्न सक्नु भएन। अनि फेरि प्रेतथिम गएर सोध्नुभयो कि कथामा हनुमानजी आउनुभयो त? प्रेतले भयो आउनु भएको त थियो, तर उनले चाहिँ नि वास्तविक रूपमा चाहिँ नि हनुमानजीलाई चिन्न सकेनन्। त्यसपछि प्रेतले भन्यो कि हनुमानजी त आउनुभएको थियो, तर वास्तविक रूपमा आउनुभएको थिएन, अन्य रूप लिएर आउनुभएको थियो। अनि त्यसपछि तुलसीदासजीलाई फेरि प्रेतले भन्यो, अब म फेरि तिमीलाई अर्कोचोटि अर्को मौका दिन्छु। अब मैले कसरी चिन्ने त हनुमानजीलाई? अब अलग अलग रूप बनाएर आउने भएपछि मैले कसरी हनुमानजीलाई चिनौँ त भनेर प्रेतलाई सोद्धाखेरि त्यतिखेर अर्कोचोटिलाई यो मौका नगुमाउनको लागि तुलसीदासजीले प्रश्न गर्नुहुन्छ, म कसरी चिनौँ भनेर। अनि त्यसपछि अर्कोचोटि हनुमानजीलाई चिनाउनको लागि प्रेतले एउटा उपाय बताउँछ। त्यो उपाय के हो त भन्दाखेरि, या त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि, कुनै विशेष काम गर्नु पर्दैन भन्यो, कुनै विशेष काम गर्ने आवश्यकतै छैन भन्यो। आसानीसित त हामीले चाहिँ हनुमानजीलाई चिन्न सकिन्छ। कसरी भन्दा कथामा जो सबैभन्दा पहिला आएर बस्छन् र जो सबैभन्दा अन्तमा उठेर जान्छन् उहाँ नै श्री हनुमानजी हुनुहुन्छ भनेर चिन्नु, उनैको चरण पक्रनु। यस प्रकार प्रेतले तुलसीदासजीलाई एउटा क्लु हिन्ट दिइसकेपछि तुलसीदासजी सबैभन्दा अगाडि कथामा जानुहुन्थ्यो र लुकेर हेर्नुहुन्थ्यो। एउटा बुढो मान्छे आउने जाने देखेपछि उनैको चरणमा गएर चरण समातेर ढोग गर्नुभयो र भन्नुभयो कि मैले तपाईँलाई चिने, तपाईँ हनुमान हुनुहुन्छ। तब हनुमानजीले भन्नुभयो, मेरो कुरा नगर, भन के चाहियो तिमीलाई? तब तुलसीदासजीले भन्नुभयो कि म श्रीरामको दर्शन गर्न चाहन्छु। हनुमानजीले ठिक छ, यदि तपाईँले श्रीरामको दर्शन गर्न चाहनुहुन्छ भने 1707 मौनी अमावास्या बुधबारको दिन मैले तपाईँलाई भगवान श्री रामचन्द्रको दर्शन गराउनेछु। तर जब हनुमानजीको साथमा गए तुलसीदासजी, त्यति बेला के भयो त भन्दा राम लक्ष्मण एउटा रथमा सवार भएर जाँदै हुनुहुन्थ्यो राजकुमारको भेषमा। त्यति बेला हनुमानजीले देखाउँदै भन्नुभयो, ऊ हेर्नुहोस् भगवान जाँदै हुनुहुन्छ। त्यति भन्दै गर्दा उनले 2-4 सेकेन्डको लागि मात्र जाँदै गरेको अवस्थामा देखे अनि रथ देखिएन, रथ देखिन छोड्यो, रथ देखिएन। त्यस अर्थमा सानो झलक मात्र भयो, राम्रोसँग दर्शन भएन। हनुमानजीले तुलसीदासजीलाई सोध्नुभयो फेरि, दर्शन गर्नुभयो त भनेर। तर तुलसीदासजीले भन्नुभयो, के को दर्शन गर्ने हनुमानजी, जसै तपाईँले हेर्नुहोस् भन्नुभयो, मैले हेर्न नपाउँदै उहाँ त जानुभयो, रथ मात्रै देखेँ मैले। तब हनुमानजीले तुलसीदासजीलाई भन्नुभयो कि मैनी अमावास्याको दिन कामदगिरी पर्वतमा रामघाटको नजिकै मैले हजुरलाई श्री राम भगवानको दर्शन गराउँला, तर यो पालि चाहिँ नि मैले तपाईँलाई चिनाइदिन्छु, तर सुन्नमा ध्यान दिनुहोला या मैले चिनाउने बेलामा सतर्कता राख्नुहोला, सतर्कता राख्नुहोला। अर्कोचोटि फेरि भगवान श्री रामचन्द्र आफ्नो भाइ लक्ष्मणसित साना साना दुईटा बालकको रूपमा तुलसीदासजीकै अगाडि उभिनुभयो। त्यतिखेर तुलसीदासजी चन्दन घोट्नमा व्यस्त हुनुहुन्थ्यो। यो सोच बनाएर कि यदि मैले भगवान श्री रामचन्द्रको दर्शन गरेँ भने यो चन्दन भगवान श्री रामचन्द्रजीलाई अर्पण गर्नेछु, चढाउनेछु। तर उनले यो सोच गर्दै घोट्दै गरेको अवस्थामा घोट्दै गए, घोट्दै गए, स्वयं भगवान रामचन्द्र लक्ष्मण सहित अगाडि आएर उभिनुभयो। तर उनले जाने को आएर उभिएको छ भन्ने कुरो जानकारी पाउनु भएन, थाहा पनि पाउनु भएन मान्छे आएर उभिया भन्ने। एकदम व्यस्त, एकदम ध्यानपूर्वक, एकाग्रतापूर्वक उहाँले भगवानमा चिन्तन गर्दै त्यो चन्दन घोट्दै गरेको अवस्थामा भगवान अगाडि नै आएर उभिनुभयो, तर उहाँले देख्नु भएन। यो अवस्था देखिसकेपछि कतै भगवानलाई चाहिँ नि फेरि नदेख्ने हो कि योचोटि पनि भनेर हनुमानजीलाई चिन्ता भयो र सोच्नुभयो कि कतै यदि भगवान गइहाल्नुभयो भने तुलसीदासजीले फेरि पनि भगवानलाई देख्ने मौका गुमाउनुहुन्छ। यही सोचेर हनुमानजीले तुरुन्तै एउटा दुआ भन्नुभयो ताकि तुलसीदासजीले पनि सुनेर चाल पाउन्। त्यो दुआ के थियो त भन्दा, घाट पर भई सन्तन की भीड, तुलसीदास चन्दन घिसे, तिलक करे रघुवीर। जब भगवान श्री रामचन्द्रजी आउनुभयो, उभिनुभयो आफ्नै अगाडि तुलसीदासजीले कुनै चाल पाउनु भएन। तर जब इसारा गर्नुभयो श्री हनुमानजीले, घाट पर भई सन्तन की भीड, तुलसीदास चन्दन घिटे तिलक करे रघुवीर। त्यतिखेर त स्वयं भगवान रामचन्द्रले चाहिँ नि त्यो घिसेको चन्दन निकालेर दल्न थाल्नुभयो आफ्नो शरीरमा, आफ्नो निधारमा। तर त्यति गर्दाखेरि पनि तुलसीदासजीले चाल पाउनु भएन, आफै चाहिँ नि ग्रहण गर्नुभयो चाहिँ नि घोटेको चन्दन। अनि यसरी दुवा लेख्नुहुन्छ या दुवा भन्नुहुन्छ हनुमानजीले। तब जब चाहिँ यो दुवा भनेर कम्प्लिट गर्नुभयो हनुमानजीले, तब चाहिँ तुलसीदासजी तुरुन्तै होसमा आउनुभयो र टाउको उठाएर हेर्दाखेरि आफ्नै अगाडि दुईटा बच्चाको रूपमा राम र लक्ष्मणलाई देख्नुभयो। त्यो पनि त्यति मात्रै होइन, त्यो पनि उनै दुईटाले उनले घोटेको चन्दन आफैले निकालेर आफ्नो फोरहेडमा यानि कि निधारमा लगाएको समेत उहाँले देखेपछि, उहाँ त भगवान्लाई देखेपछि देखेको देखे त्यत्तिकै त अड्किनु भयो चाहिँ उहाँ बोल्न पनि सक्नु भएन, चल्न पनि सक्नु भएन, अचम्मै भयो। उहाँले भगवान्लाई देखेर देखा देखे हुनुभयो। र यस प्रकार उहाँ चाहिँ नि भगवान्लाई हेरेको हेरै हुनुभयो र भगवान् बिस्तारै बिस्तारै अन्तर्ध्यान हुनुभयो। त्यसपछि भगवानको अद्भुत रूपको दर्शन भयो अनि उनी त्यहाँबाट यानि कि तुलसीदासजी त्यहाँबाट रामघाटबाट कुम्भ मेलाको दर्शनको लागि प्रस्थान गर्नुभयो। कुम्भ मेलाको दर्शन गर्न जब आउनुभयो, त्यहाँ देख्नुभयो कि धेरै धेरै मान्छेहरू, धेरै धेरै ऋषिमुनिहरूको भिडभाड छ, जमर्को छ। र त्यहीँ त्रिवेणी सङ्गमको एउटा नजिकै ठाउँमा एउटा वटवृक्ष थियो। अहिले पनि हामीले देखिन्छ, अझै पनि छ त्यो वटवृक्ष त्यहाँ। र त्यहाँनिर उहाँ जानुभयो तुलसीदासजी। अहिले त्यो वटवृक्षलाई चाहिँ नि अक्षय वटको नामबाट चिनिन्छ। त्यस अक्षयवट वृक्ष मुनि दुईजना महान व्यक्तिहरू श्री रामकथाको चरित्र गन्थन गरिरहेका थिए र सो गन्थन यानि कि सो चर्चा परिचर्चा अझै पनि चलिरहेको छ भन्ने कुरा चाहिँ नि हामीले ऋषिमुनिहरू र सन्त महात्माहरू शास्त्रहरूद्वारा हामीले सुन्न पाइन्छ, सुन्नमा आउँछ। अब प्रश्न यो उठ्छ कि ती व्यक्ति को थिए त भनेर प्रश्न उठ्न सक्ला मनमा। ती दुईटा व्यक्ति कुनै साधारण व्यक्ति थिएनन्, बल्कि तिनीहरू स्वयं महान ऋषि, महान भक्त याज्ञवल्क्य मुनि हुनुहुन्थ्यो र भरद्वाज मुनि हुनुहुन्थ्यो। याज्ञवल्क्य मुनि र भरद्वाज मुनि यी दुवैजना त्यस वटवृक्षमा यानि कि अक्षयवटको तल बसेर भगवान श्री रामचन्द्रको लीला कथाको गुणगान गरिरहनु भएको थियो। चर्चा परिचर्चा गर्दै आनन्दमय रूपमा यस आनन्दको सागरमा डुब्की लगाउनु भएको अवस्था थियो। त्यस अवस्थामा तुलसीदासजी त्यहीँनिर पुग्नुहुन्छ र त्यहाँ नजिकै साथमा बसेर भगवान श्री रामचन्द्रको कथा श्रवण गर्नुहुन्छ र कथा उहाँहरूले भन्दै जानुभयो, भन्दै जानुभयो। अनि तुलसीदासजीले कथा सुन्दै जानुभयो, सुन्दै जानुभयो। र जब कथा सुनिसकेपछि यस परिस्थितिमा तुलसीदासजीले याज्ञवल्क्य मुनि र भरद्वाज मुनिको दर्शन समेत गर्न पाउनुभयो। कथा पनि भयो र दर्शन पनि भयो दुइटैको। यी दुवैजनाको दर्शनपछि उहाँ त्यहाँबाट काशी जानुभयो। काशीमा प्रहलाद घाटमा एउटा ब्राह्मणको घर थियो र त्यही ब्राह्मणको घरमा गएर बस्ने निर्णय गर्नुभयो र उहाँले संस्कृतमा भगवान श्री रामचन्द्रको रचना, कथाको रचना गर्न थाल्नुभयो। संस्कृतमा जब रामकथा लेख्नुभयो या लेख्नुहुन्थ्यो, रातभरि लगाएर बिहान उठ्दाखेरि सबै गायब हुन्थ्यो, यानि कि लेखेका पाण्डाहरू सबै खाली हुन्थ्यो, सबै श्लोकहरू मेटिएको अवस्था हुन्थ्यो। यस्तो घटना सधैँ हुन्थ्यो। रातभरि लेख्यो, बिहान सबै मेटियो, यानि कि मेटियो, मेटेको अवस्था। तुलसीदासजी अचम्म पर्नुभयो, यो किन कसरी भयो बुझ्न सक्नु भएन। र यस्तै गर्दै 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 जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै 7 दिन, एक हप्ता बित्यो र आठवां दिनको दिन भगवान तुलसीदासजीको सपनामा आउनुभयो र भन्नुभयो कि हे तुलसीदासजी, तिमीले आफ्नै भाषामा मेरो गुणगान गर, यो कथा लेख, आफ्नै भाषामा रचना गर भनेर भगवानले आज्ञा गर्नुभयो। राति जब यस प्रकारको सपना देख्नुभयो अनि बिहान पख स्वयं श्री शङ्कर भगवान यानि कि शिवजी माता पार्वतीको साथमा दर्शन दिनुभयो र आज्ञा गर्नुभयो कि आफ्नै भाषामा रामकथा लेख, तर यो काम चाहिँ अयोध्यामा गएर गर है भनेर यस प्रकार चाहिँ नि शिवजी र पार्वतीले चाहिँ नि आज्ञा गर्नुभयो। भगवान शिवजी र माता पार्वतीको इच्छा अनुसार तुलसीदासजी त्यहाँबाट अयोध्या जानुभयो र शिवजीले जाँदा जाँदै शिवजीले तुलसीदासजीलाई आशीर्वाद पनि दिनुभयो, माता पार्वतीले पनि आशीर्वाद दिनुभयो कि तिम्रो कथा सफल हुनेछ। 1631 मा रामनवमीको दिन अयोध्यामा तुलसीदासजीले रामकथा लेख्न प्रारम्भ गर्नुभयो। यो लेख्नलाई सुरुवात गर्नुभयो, लेख्दै जानुभयो, लेख्दै जानुभयो, लेख्दै जानुभयो र 2 वर्ष 7 महिना 26 दिन पुरा गर्दा यो ग्रन्थ पुरा भयो र यो ग्रन्थको नाम श्रीरामचरित मानस तुलसीदासजीले राख्नुभयो। रामको अर्थ हो जसले रमण गराउँदछ र मानसको अर्थ हो मन र चरितको अर्थ हो लीला। तुलसीदासजीले यस्तो लीला लेख्नुभयो, भगवान श्री रामको जस्तो सुकै मान्छेले यानि कि जस्तो सुकै मान्छेको मनलाई पनि यसले स्वाभाविक रूपमा आफै रमाइदिन्छ। त्यही भएर यो ग्रन्थको नाम हो रामचरित मानस। यो ग्रन्थको विषयमा विद्वानहरूको विचार छ कि यदि कसैले रामचरित मानस पढ्छ या सुन्छ भने निश्चित रूपमा उसले भावभक्ति प्राप्त गर्न सक्छ। त्यसकारण यो ग्रन्थ अति नै महत्त्वपूर्ण ग्रन्थ छ। यसमा सिद्धान्त पनि छ, केही भक्तिका कुरा पनि छन् र कसरी हामीले भगवानप्रति छिटोभन्दा छिटो प्रेम प्राप्त गर्न सकिन्छ इत्यादि कुराहरूको तुलसीदासजीले धेरै राम्रा कुराहरू लेख्नुभएको छ। यो साधारण भाषामा छ, त्यसकारण पनि हामीले सरलतापूर्वक बुझ्न सक्छौँ। जब यो ग्रन्थ तयार भयो तब तुलसीदासजी काशीमा आउनुभयो र काशीमा आएर काशी विश्वनाथ मन्दिर भित्र जो माता अन्नपूर्ण देवीको मन्दिर छ त्यहाँ नै सबैभन्दा अगाडि माता अन्नपूर्णलाई नै यो कथा सुनाउनु भयो। त्यसपछि उहाँले शिवजीलाई सुनाउनु भयो र अनिबल्ल मात्र उहाँले अरूलाई सुनाउनु भयो। यो रामचरितमानसको प्रभाव यति बढ्यो, यति बढ्यो कि सबैले यही रामकथाको चाहना गर्न थाले। तर केही ब्राह्मणहरू चाहिँ विरोध गरे। यो चाहिँ नि आज अहिलेको चाहिँ जमानामा पनि हामीले देख्न सक्छौँ, कसैले केही गर्न लाग्यो भने कोही न कोही विरोधी निस्किन्छ। जो जे होस् त्यो अवस्थामा पनि तुलसीदासको अवस्थामा पनि केही ब्राह्मणहरूले विरोध गरे र विरोध गरिसकेपछि उहाँले लेखेको यो ग्रन्थ शिवजी थिम राखियो। तर शिवजीले स्वयं प्रकट भएर सत्यम शिवम सुन्दरम लेखी आफ्नो हस्ताक्षर गर्नुभयो। त्यति मात्रै कहाँ हो र, यस ग्रन्थलाई प्रमाणित सिद्ध गर्नुभयो र यो केवल सत्यम शिवम सुन्दरम लेखिएन मात्रै, तर लेखिएकै स्थानबाट आवाज समेत आयो कि यो ग्रन्थ सत्य छ, यो ग्रन्थ कल्याणकारी छ र यो नै ग्रन्थ सबैभन्दा सुन्दर पनि छ। यस प्रकार स्वयं शिवजीद्वारा यो ग्रन्थको प्रमाण भयो। तर पनि केही ब्राह्मणहरूले ईर्ष्या गरेका थिए, त्यसकारण यो ग्रन्थलाई चोर्ने योजना समेत बनाए। यस विषयमा हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।